नमस्कार, सरोकार संवादको नयाँ श्रृङ्खलामा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, कार्यक्रममा आज हामी सरकारको क्रियाकलाप, त्यसै गरी बजेट कार्यान्वयनको अवस्था र मुलुकको विकासमा प्रतिपक्षी दलको भूमिका के छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामकृष्ण यादव। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा दुई तिनवटा प्रसङ्ग उठाएँ, एउटा सरकारको क्रियाकलाप, बजेटको कार्यान्वयनको अवस्था अब कस्तो हुन्छ र प्रतिपक्षको अबको भूमिका। सुरुमा जोड्न चाहन्छु बजेट। प्रतिनिधि सभाबाट अब राष्ट्रिय सभामा छलफल भइरहेछ बजेट। यहाँले समग्र बजेटलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यसपालि सरकारको तर्फबाट जुन बजेट प्रस्तुत गरिएको छ, यो बजेट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माण पछिको पहिलो सरकार र दोस्रो बजेट, र योभन्दा पहिलेको जुन बजेट थियो त्यो पनि वास्तवमा जनताको पूर्ण रूपेण विकासमय बनाउने किसिमको बजेट आएको थिएन। र अहिले पनि जुन बजेट आएको छ त्यो बजेटले मलाई लाग्दछ कि मुलुक जुन सङ्घीयतामा गएको छ, यो संविधानको अनुसार तीन तहको सरकार बनि पनि सकेको छ।
समग्र सङ्घीयतालाई चाहिँ कमजोर पार्ने खालको बजेट आयो भन्ने यहाँको भनाइ।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, त्यसमा मुख्यमन्त्रीजीहरू पनि जुन एउटा बैठक गर्नुभएको थियो र त्यो बैठकबाट पनि उहाँहरूले निष्कर्ष निकाल्नुभयो कि यो बजेट सङ्घीयतालाई सफल बनाउने किसिमको बजेट चाहिँ आएको छैन, सङ्घीयतालाई बलियो बनाउने किसिमको बजेट आएको छैन र यो बजेट विकेन्द्रीकरणको सिद्धान्त अनुसार पनि आएको छैन। यो बजेट केन्द्रीकृत शासनलाई बलियो किसिमको बनाउने किसिमको बजेट आएको छ र त्यस कारणले गर्दा आम जनताहरू र स्थानीय तहका पनि प्रतिनिधिहरू यो बजेटप्रति उदासीन देखिएको छ। र यो बजेट वास्तवमा महिलालाई, यो देश कृषि प्रधान देशको रूपमा भनिएको छ, 80% जनता कृषिमा आधारित छ र सबभन्दा बढी कृषिमा दिनुपर्ने 2.7 मात्रै किसानको हितमा बजेट आएको छ। र यो बजेटले अहिले पनि अब मुलुकमा भनौँ न 15.5 लाख हेक्टर जमिन खेती योग्य छ, जसमा 2.25 लाख जति मात्रै अहिले रोपाइ भएको छ। सुक्खा जस्तै छ, खरेडी जस्तै छ, सिँचाइ पानीको पनि सकेका छैन, सिँचाइको पनि व्यवस्था छैन।
पानी पर्न सकेको छैन, पानी परे पनि मल छैन,
त्यसकारण यो बजेटले मलाई लाग्छ कुनै पनि क्षेत्रमा, त्यो युवाको क्षेत्रमा होस्, यो विद्यार्थीको क्षेत्रमा होस्, महिलाको क्षेत्रमा होस्, विकास निर्माणको बाटोघाटोको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रलाई यसले तपाईँको वास्तवमा या र मुलुकलाई निजी मतलब के अरे कुनै पनि क्षेत्रलाई यसले तपाईँको प्रगतिको बाटोमा लग्ने किसिमको बजेट चाहिँ आएको छैन।
सम्बोधन गर्न सकेका छैन। हजुर, तपाईँले यदि भन्दाखेरि विशेष गरी चाहिँ बजेटकै कुरा गर्ने हो भने निरन्तर हरेक वर्ष बजेट आउँछ। कहिले योभन्दा अगाडि पनि कङ्ग्रेस चाहिँ सरकारमा रहेर बजेट ल्याउँदाखेरि चाहिँ विपक्षीले विरोध गर्ने, अब अहिले चाहिँ नेकपा सरकारमा छ प्रतिपक्षले विरोध गर्ने, उहाँहरूको आरोप छ कि एउटा के भन्नुहुन्छ भने यो प्रतिपक्षको धर्म मात्रै हो, विरोधको लागि विरोध गर्नुहुन्छ। वास्तवमा यो जस्तो बजेट आएकै छैन। यो चाहिँ दीर्घकालीन हेर्ने हो भने, अल्पकालीन रूपमा हेर्ने हो भने, विकासको रूपमा हेर्ने हो भने, आम जनजीविकाको रूपमा हेर्ने हो भने यो बजेट चाहिँ निकै उत्कृष्ट छ। उहाँहरूले विरोधको लागि मात्रै विरोध गरिरहनु भएको छ भनेर तपाईँहरूलाई आरोप लगाउनुहुन्छ नेकपाका नेताहरूले।
होइन, अब पहिला 10 वर्ष पहिला के कुन किसिमको बजेट आउँथ्यो त्यो पहिलाको कुरा होस्, तर अहिले त मुलुक त संविधानको दृष्टिकोणले यो पहिलो सरकार हो नि। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनेपछिको यो केन्द्रीय सरकार, सङ्घीय सङ्घात्मक केन्द्रीय सरकार यो पहिलो सरकार हो र बजेट दोस्रो आएको छ। त्यसकारण पहिलेको बजेट र अहिलेको बजेटमा फरक हुनुपर्छ। विरोधको लागि विरोध होइन। जस्तो सरकार स्थिर छ, दुई तिहाईको सरकार छ, आफैमा पूर्ण बहुमत छ र त्यसपछि अन्य दलहरूले जुन समर्थन गरेको छ, यो सरकार दुई तिहाईको सरकार हो। सरकार त स्थिर छ तर बजेट स्थिर छैन। विरोधको लागि विरोध होइन, बजेटै आएको छ भन्ने कुरो छैन, बजेट आएको छ तर बजेटप्रति जुन किसिमको आम मान्छेमा जुन एउटा आशा थियो, एउटा विश्वास थियो कि तीन प्रकारको सरकार अहिले व्यवस्था भएको छ, तिनै तहमा जनप्रतिनिधिहरू पनि छ र केन्द्रीय सरकारले स्थानीय तहलाई पनि जुन किसिमको प्राथमिकता राख्नु पर्थ्यो, प्रदेश सरकारलाई जति प्राथमिकतामा राख्नु पर्थ्यो र केन्द्रीय सरकारले केन्द्रीय योजनाहरूलाई जुन किसिमको जुन पहिलेको जुन विगतका योजनाहरू छ त्यसलाई प्राथमिकतामा राख्नु पर्थ्यो, त्यो राखिएको छैन। यसको मतलब म यो भन्न खोजेँ होइन कि बजेटै छैन भन्ने कुरो, बजेट छ, तर बजेट चाहिँ वास्तवमा पूर्ण रूपेण तपाईँको भरपर्दो किसिमको बजेट छैन,
केन्द्रबाट नियन्त्रित बजेट भन्नु खोज्नु अथवा केन्द्रबाट नियन्त्रित बजेट भन्नुभयो यहाँ,
या मैले एकात्मक बजेट छ, केन्द्रबाट नियन्त्रित बजेट छ। र सङ्घीयतालाई आज वास्तवमा सर्वत्र यहाँहरू त मिडियाको अब साथी हुनुहुन्छ, तपाईँलाई थाहा छ अलिकता चौकहरूमा पनि चिया पसलमा कुरा उठ्न थालिसकेको छ कि यो सरकार सङ्घीयतालाई तपाईँको कमजोर गर्न चाहिरहेको त छैन। किनभनेदेखि बजेटैबाट त सङ्घीयता सफल हुने हो, सङ्घीयता असफल हुने हो। गणतन्त्रबाट पहिलेको राजा तपाईँको संविधानबाट अब के अरे हामी हटाएका छौँ, गणतन्त्र भएको छ। सात प्रदेशमा तपाईँको सरकार तपाईँको सात सङ्घीयतामा गएको छ र त्यो अनुसारले त विकासको दृष्टिकोणले पनि आम जनतालाई त अनुभूति हुनु पर्यो नि, हरेक वर्ग र तबकालाई त अनुभूति हुनु पर्यो नि, बेरोजगार मतलब के अरे व्यापारीहरूलाई पनि त अनुभूति हुनु पर्यो नि, बाटोघाटो दृष्टिकोणले अनुभूति हुनुपर्ने। त्यो चाहिँ बजेटै छैन मैले भन्ने एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले बजेट मैले तपाईँको विरोधको लागि विरोध होइन। अब कतैले भनिरहेको होला, अब जो पनि अब नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँदैमा या बोल्दैमा त्यो विरोधै दृष्टिकोणले बोलिरहेको छ भन्ने चाहिँ त्यस किसिमको तपाईँको मनमा कुरा राख्नु गलत कुरा हो क्या।
वास्तविक रूपमै अपूर्ण छ भन्ने, वास्तविक रूपमै अपूर्ण छ भन्ने यहाँको चाहिँ भनाइ।
होइन, वास्तविक रूपमा त समयमा मुख्यमन्त्रीजीहरूबाट पनि आएको छ कि यो बजेट, जबकि 7वटा प्रदेशमा 6वटा मुख्यमन्त्री तपाईँको अहिले वर्तमान जुन केन्द्रीय सरकारमा जो नेपाल कम्युनिस्ट पार्टीको जुन केन्द्रीय अब सरकार छ र त्यो 6वटामा त उहाँहरूकै तपाईँको मुख्यमन्त्रीजीहरू हुनुहुन्छ नि, एउटामा तपाईँको फोरमको छ, तर मुख्यमन्त्रीहरूकै मुखबाट यस किसिमको कुराहरू त आएको छ नि।
6वटा प्रदेशमा उहाँकै मुख्यमन्त्रीजीहरू हुनुहुन्छ, एक दुईवटा प्रदेश। स्थानीय तह प्रदेशमा जति बजेट पुग्नु पर्ने त्यति पुग्न सकेन भनिरहँदाखेरि चाहिँ अब हुन त उहाँको नि गुनासो होला, तर बजेटमा रहेका केही कार्यक्रमको कुरा गर्न चाहन्छु। जस्तो यहाँले भन्नुभयो कार्यक्रमलाई समग्र रूपमा हेर्दाखेरि चाहिँ उहाँहरूले कार्यक्रम घोषणा गर्नुभएको जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई उहाँले अगाडि बढाउँछु भन्नुभएको छ। त्यसै गरी चाहिँ तपाईँले रोजगारको लागि चाहिँ ठाउँ ठाउँमा गएर काम गरिरहेको तपाईँले फोटो पनि देख्नुभयो होला सामाजिक सञ्जालमा। अर्को वृद्ध भत्ता जस्तो कुराहरू चाहिँ ल्याएर चाहिँ जनता खुसी पारे पनि भन्नुभएको छ उहाँले। अर्को चाहिँ विकास निर्माण जुन 5 वर्ष दीर्घकालीन विकास निर्माणमा चाहिँ बजेट चाहिँ छरिएर गएको छ, अब यो आधार हुनसक्छ भन्नुभएको छ। यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
अनि यसरी छ नि हजुरको, जस्तो जो वृद्ध भत्ता एउटा सामाजिक कुरा उहाँले तपाईँको बढाउँदैमा धेरै ठुलो काम गरेको छु भनिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। जस्तो योभन्दा पहिलेकै सरकार जुन बेलामा म कृषि विकास मन्त्री थिएँ त्यो बेला सरकार त 65 वर्षमा झारेको थियो नि, तर उहाँहरू आएपछि निर्वाचनपछि रोक्नुभयो त्यो कुरालाई।
हजुर,
त्यसकारण त्यो आफ्नो ठाउँमा छ, त्यो दियो त्यसको लागि ठिकै छ, त्यो दिएको छ, तर त्योभन्दा पहिलेकै सरकारले दिएको थियो, त्यसलाई उहाँले रोकिदिनु भयो।
निरन्तरता मात्रै हो त्यो,
अहिले आफू आएपछि मात्रै त्यसलाई तपाईँको कार्यान्वयन गराउनु भयो। तर अन्य जुन वास्तवमा मैले भने नि कि बजेटै आएको छैन भन्ने, तर बजेट मुलुकमा तपाईँको 19-19मा बेरोजगारी समस्याको दृष्टिकोणले, व्यापारीलाई तपाईँको प्रोत्साहित गर्ने दृष्टिकोणले, बाटोघाटो बनाउने दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले होइन, र त्यसपछि तपाईँको खानेपानीको दृष्टिकोणले यो क्षेत्रमा जुन किसिमको बजेटहरू बेरोजगारी समस्या समाधान दृष्टि गर्ने दृष्टिकोणले युवाहरू स्वरोजगारको यो कृषिमा कृषि किसानको यो मुलुक कृषि प्रधान देश भनिएको छ, 80% जनता कृषिमा आधारित छ र आज कृषिको जुन किसिमको हालत छ बजेटमा पनि त्यस किसिमको प्राथमिकता पारिएको छैन।
जहाँ पुग्नु पर्ने हो त्यहीँ पुगेको छैन।
कृषिप्रति मान्छे तपाईँको दिन प्रतिदिन उदासीन भइरहेको छ। कृषि अब आउने जेनेरेसनहरू कृषिमा लगानी नलगाऊ भन्ने मानसिकतामा पुगिसकेको छ। त्यसकारण अब युवा रोजमा दिन प्रतिदिन त्यतिकै भगिरहेको छ। त पहिले पनि त युवा जान्थ नि तपाईँको जवाब हुन्छ, तर पहिलेमा त अहिलेमा त फरक हुनु पर्यो नि। पहिलेको गल्ती गर्दैमा अहिले तपाईँको गल्ती गर्नुपर्छ भन्ने चाहिँ दुई तिहाईको सरकार छ, पूर्ण बहुमतको सरकार छ र सरकार पनि स्थिर छ, जनता बरु अस्थिर छ, सरकार त स्थिर छ नि।
9 महिने सरकार र बहुमत सरकार फरक हुनुपर्छ भन्ने हो।
5 वर्षको लागि सरकारको म्यान्डेट छ, विकास निर्माणको लागि कसै कतैबाट बाधा छैन, कुनैतिरबाट विरोध छैन। बरु के छ भनेदेखि हाउसमा आफ्नो कुराहरू जनताको प्रतिनिधि भएको नाताले राख्न चाहिँ ठाउँ छ, तर सरकारको कसै व्यक्तिले तपाईँको लाई तपाईँको कतैबाट त खतरा छैन नि। त्यस कारणले गर्दा मलाई भनेको छ त्यो हिसाबले चाहिँ जनता जुन किसिमको अपेक्षा राखेको थियो यो सरकारबाट, र सरकारले पनि चुनावको बेला आइसकेपछि जुन किसिमको नाराहरू प्रतिबद्धताहरू जनताको बिचमा सार्वजनिक मञ्चहरूबाट दिएको छ त्यो अनुसार चाहिँ काम भइरहेको छ। मैले त्यो भन्न खोजा, काम गरोस्, त्यही मेरो कामना छ। म त आग्रह गर्छु तपाईँ उहाँ सरकारहरू काम गरोस्, तर भइरहेको छैन।
काम गर्नको लागि चाहिँ प्रतिपक्षले काहीँ पनि बाधा खेल्दैन भन्ने यहाँको भनाइ।
होइन, निश्चित रूपमा काम गर्नको लागि नेपाली कङ्ग्रेस नै तपाईँको विकासको पक्षधर पार्टी हो। नेपाली कङ्ग्रेस आज तपाईँको किन ईर्ष्या गर्छन्, किन जलन गर्छन्, किन विरोध गर्छन्? सही कामको त जहिले पनि नेपाली कङ्ग्रेस समर्थन गरेको छ, तर जनतालाई तपाईँको एउटा जुन नियन्त्रण गर्ने काम गर्छ, जनताको अधिकार कटौती गर्ने काम गर्छ र जनताको अधिकारबाट वञ्चित गराउने यदि काम गर्छ भने नेपाली कङ्ग्रेस जनताको अधिकारको रक्षाको कर्तव्य निर्वाह चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ।
समृद्ध नेपाल सुखी नेपाली जुन नारा छ, नारालाई चाहिँ साकार पार्न आधार हुन सक्दैन यो बजेट।
होइन, यो त एउटा नारा मात्रै हो। हेर्नु, त्यो त अब के अरे सुखी नेपाली समृद्धि नेपाल भन्ने कुरो त्यो त नारा मात्रै हो। अहिले तपाईँ नै भन्नुहोस्, त्यस किसिमको कुनै के योजना देख्नु भएको छ? कुनै कार्यक्रमहरू देख्नु भएको छ? जो तपाईँको मुलुकले अहिले तपाईँले मुलुकमा हजुरको समृद्धि के सुखी नेपाली मान्छे त दुःखी भइरहेको छन्, बलात्कारका कुराहरू ठाउँ ठाउँमा तपाईँको भइरहेको छ, हत्याहरू भइरहेको छ, हत्या भएका कुराहरू पनि हजुरको पत्ता लागिरहेको छैन, होइन?
उहाँले भन्नुभएको छ त अब चाहिँ
भ्रष्टाचारका कुराहरू त्यत्तिकै पेपर पत्रिकामा आइरहेको छ। सर्वत्र तपाईँको अब वाइड बडीको कुराहरू, निर्मला पन्तैको कुरा, हत्या भएको कुरा अहिलेसम्म तपाईँको पत्ता लागेको छैन, होइन? त्यस्तै गरी वाइड बडीमा तपाईँको व्यापक भइरहेको छ, अन्य ठाउँमा भ्रष्टाचारका कुराहरू भएको छ, अब सुनकाण्डको कुरा कति भइसक्यो। त्यसकारण अब अहिले प्रधानमन्त्री कार्यालयको जग्गा बिक्रीको कुरा पनि केही अब व्यक्तिहरूको नाममा बालुवाटारको जग्गा तपाईँको आएको छ केही व्यक्तिहरूको नाममा, त्यसको पनि छिनो भएको छैन।
बालुवाटारदेखि हजुर
त्यो त आफ्नो ठाउँमा जे छ त छँदैछ। त्यसकारण समग्र नेपाली कहाँ तपाईँको सुखी नेपाली, बरु नेपाली त दुःख पाइरहेका छन्। मैले विरोधका लागि मात्रै भने होइन, कहाँ भइरहेछ
तपाईँहरूले हजुर तपाईँले एउटा तपाईँको सभापति जस्तो कङ्ग्रेस सभापतिले भनेर आउनु भएको छ, यो मुलुकमा चाहिँ स्थायी सरकार भएको बेलामा चाहिँ अब चाहिँ लोकतन्त्र चाहिँ एकदम खतरामा परेको छ। पहिला हामीले राणा ढाल्यौँ, पञ्चायत ढाल्यौँ, राजा ढाल्यौँ, अब चाहिँ ढल्ने पालो यो सरकारको हो, काङ्ग्रेसले सरकार ढालेरै छोड्छ भन्ने दिनुभएको छ। भनेको अब चाहिँ सरकार चाहिँ हट्ने बेलै भएको हो, मुलुक चाहिँ लोकतन्त्र, मुलुकमा लोकतन्त्रमाथिको एकदम खतरा बढ्दै गएको हो
होइन। यसले अब सभापतिजी या पूर्व प्रधानमन्त्री अब कस भन्नुभएको छ त्यो उहाँसित कुरा हो, तर एउटा कुरा त सत्य छ, निश्चित रूपमा नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र नेपाली कङ्ग्रेस सरकारमा जानुभन्दा जनताको अधिकारको लागि स्थापना भएको पार्टी हो। राणाको विरुद्धमा पनि जुन बेलामा यसले तपाईँको सङ्घर्ष सुरु र जुन बेला तपाईँको यसले सम्पूर्ण दृष्टिकोणले तपाईँको बलिदानी दिनसम्म पनि आत्महत्या तयार भएर जुन अधिकारको लागि सङ्घर्ष गरे, त्यो बेलामा के धेरै शहादत प्राप्त गरे। पञ्चायतको व्यवस्थामा तपाईँलाई कुनै बनावटीको कुरा होइन, पञ्चायतको विरुद्धमा पनि नेपाली कङ्ग्रेसले सङ्घर्ष गरेकै हो। 46 सालको आन्दोलन तपाईँहरूलाई थाहा चाक्सेबारीमा तपाईँको सबैलाई गोलबन्द गरेर गरेकै हो। हुन त बिपीले भन्नुभएको थियो हजुरको तपाईँको यो देशमा प्रजातन्त्र अलि ढिलै आओस्, तर उहाँहरूसित तपाईँको कम्युनिस्टसित तपाईँको मिलेर सङ्घर्ष नगर्नु भनेर हामीले गऱ्यौँ त्यो कुरालाई, अहिलेको मतलब वर्तमान नेतृत्वहरूले गरे। तर त्यसपछि हजुरको मधेसको आन्दोलन सम्बोधन गर्यो, माओवादी जनयुद्धमा थियो उसलाई पनि ल्यायो। र अहिले वास्तवमा अब ढाल्ने कुरा भन्दा पनि नेपाली कङ्ग्रेसलाई अहिले जनताले जुन म्यान्डेट दिएको छ त्यसमा नै तपाईँको अब आम जनताहरूप्रति हामी आभारी छौँ, उहाँहरूलाई तपाईँको धन्यवाद दिन चाहन्छु। जति मत दियो त्यो हामी दिएको छ। प्राविधिक रूपले सङ्ख्या रूपमा हामी कम छौँ, संसदमा आफ्नो ठाउँमा छ, तर सरकार स्थिर छ, पूर्ण बहुमतको सरकार छ, होइन? दुई तिहाई अरू अन्य पार्टीहरूको समर्थनले दुई तिहाई भएको छ। तर सरकारको क्रियाकलाप निश्चित रूपमा यो लोकतन्त्रलाई कमजोर गर्ने किसिमको विधेयकहरू आइरहेको छ। जस्तो अहिले प्रेसको विधेयकहरू, आज प्रेसका साथीहरू किन सडकमा आइरहनु भएको छ, किन सडकमा तपाईँको आवाज उठाइरहनु भएको छ? त्यसै गरी तपाईँको अब के अरे मानवाधिकारका कुराहरू आइरहेछ, त्यसै गरी शान्ति प्रहरीहरूको कुराहरू आइरहेको छ। र अस्ति भर्खर तपाईँको गुठीको जग्गाको कुराहरू आएको थियो। सत्रो जनता तपाईँको जनलहर अब काठमाडौँको मतलब के अरे माइती घरदेखि लिएर विभिन्न बाटोमा तपाईँको ओर्लिएको थियो, देशभरि नै साधु सन्तहरू तपाईँको ओर्लिनु भएको थियो, आम जनता नै ओर्लिएको थियो। यो कुराहरूबाट के हुन्छ बुझिन्छ भने हजुरको वास्तवमा मानवाधिकार, त्यसै गरी तपाईँको प्रेस स्वतन्त्रता, यो चौथो अङ्ग जुन भनिन्छ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र तपाईँको प्रेस स्वतन्त्रता। प्रेस भनेपछि कुनै पनि लोकतान्त्रिक शासन व्यवस्थामा त ऐनाको रूपमा हुन्छ नि, को कसको अनुहार कस्तो छ त्यो ऐनामा जसरी हेर्छ, त्यसै गरी त तपाईँको मिडियाले कुन पार्टीको के किसिमको कुन किसिमको कार्यक्रम भइरहेको छ, कुन मन्त्रीले जनताको हितमा कति काम गरिरहेको छ, सरकार तपाईँको कति हितमा, त्यो हजुरको त्यो वास्तवमा लोकतन्त्रलाई कमजोर गर्ने, लोकतन्त्रमा आम जनतालाई मुख थुन्ने आम जनताले बोल्न नपाओस्, आम जनताले सडकमा ओर्लिन नपाओस्, सभा सम्मेलन गर्न नपाओस्, माइती घरमा पनि जम्मा हुन नपाओस् भनेर भनेको होइन, भनेकी हो नि त्यो बेलामा त लगाएकै थियो निषेधित
भनेको हरेक क्षेत्रमा सरकारको हस्तक्षेप भयो। तर लोकतन्त्रको रक्षा गर्ने नेपाली काङ्ग्रेस पार्टी चाहिँ अब हेरेर बस्ने कि भाषण मात्रै गरेर जाने हो?
त्यस कारणले उहाँले भन्नुभएको होला, त्यस कारण उहाँले भन्नुभयो कि वास्तवमा लोकतन्त्रमाथि प्रहार भएपछि नेपाली कङ्ग्रेस त्यो वास्तवमा सहन सक्दैन। किनभनेदेखि लोकतन्त्र र नेपाली कङ्ग्रेस एकअर्काको पूरक हो, अधिकारकै लागि जन्मेको पार्टी हो र अधिकारको जनताको अधिकार कटौती भएपछि त्यो त कसरी तपाईँको चुप लागेर बस्छन्, त्यही सन्दर्भमा भन्नुभएको होला।
सो लोकतन्त्रमाथि खतरा भयो भन्नुभयो, यहाँले धेरै इक्जाम्पल पनि दिनुभयो। तर कङ्ग्रेसको चाहिँ अहिलेको चाहिँ क्रियाकलाप हेर्दाखेरि चाहिँ अब यो 5 वर्षपछिको रणनीति जुन चुनावमा चाहिँ जनतामाझ बलियो बनेर जाने रणनीति बाहेक खासै सरकारलाई ट्र्याकमा ल्याउने कुरामा त कुनै भूमिका देखिएन नि यहाँहरूको।
हेर्नुहोस्, 5 वर्षको लागि वास्तवमा आवधिक निर्वाचन 5 वर्षको हुन्छ, तर जनताको अहितमा काम गरेपछि जनता त कुनै पनि बेला कसैलाई पनि फाल्न सक्दछ नि। अधिकार हुँदैमा तपाईँको माइन्डेड दिन जनता दिन त माइन्डेड हो। त्यसकारण वास्तवमा अहिले जुन किसिमको अब यो सरकारको क्रियाकलाप भइरहेको छ, प्रत्येकचोटि हजुरको प्रत्येक कुराको लागि जनताले सडकमै आउनै पर्ने, जनताले आवाज उठाउनै पर्ने, जनताले त्यसको विरोध गर्नै पर्ने, नारा जुलुस निकाल्नै पर्ने, अनि मात्रै तपाईँको कुनै कुरा सुनिन्छ, कुनै कुरा सुनिँदैन। यस किसिमको जुन किसिमको परिपाटी जुन भइरहेको छ त्यो त निश्चित रूपमा लोकतन्त्रलाई कमजोर गर्ने किसिमको भयो। दुनियाँमा कसैले पनि भन्दैन कि म तपाईँको निरङ्कुश पार्टी, म तानाशाही व्यवस्थालाई निम्त्याइरहेको छु, मेरो जुन क्रियाकलाप छ निरङ्कुश क्रियाकलाप छ, कसैले पनि भनिरहेको छैन। तर निरङ्कुश क्रियाकलाप भनेपछि लोकतान्त्रिक व्यवस्था, लोक जुन प्रजातान्त्रिक संस्कार र तपाईँ प्रजातान्त्रिक अलोकतान्त्रिक संस्कार, त्यो त संस्कारमा फरक हुन्छ नि, त्यो त क्रियाकलापमा फरक हुन्छ नि, त्यो त मान्छे सबै मान्छे नै हुन्छ। त्यसकारण अहिले वास्तवमा यो भन्छ यो अधिनायकवादको बाटोमा जुन तपाईँको लग्न खोजिरहेको छ नि, त्यो त आम बुद्धिजीवी पेपर पत्रिकामा तपाईँ पढ्नुहोस्, आम जनताको तपाईँको भनाइ सुन्नुहोस्, भनिरहेको छ, मानवाधिकारवादीहरूको सुन्नुहोस् कि मानवाधिकारवादीहरू त स्वतन्त्र छ नि, कुनै पार्टीको तपाईँको बिला लगाएको व्यक्ति त हुँदैन, त्यो त स्वतन्त्र हुन्छ, तर भनिरहेको छ।
त्यही त मैले यसमै भनेको, तर ट्र्याकमा ल्याउने जिम्मा त काङ्ग्रेसको पनि हो नि। जिम्मेवार प्रतिपक्षको भूमिका भइसकेपछि सरकारलाई सही बाटो देखाउने, सही सुझाव दिने जिम्मा त कङ्ग्रेसको पनि हो नि। एउटा चाहिँ प्रतिपक्षको भूमिका चाहिँ यहाँले निर्वाह गर्न सक्नु भएन कि कतै भन्ने यहाँलाई लागेको छैन?
होइन, त्यो पनि अलिकता अब त्यो अलिक हुन सक्दछ। नेपाली कङ्ग्रेसको पनि अब मैले यो भनिरहेको छैन कि नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिकामा 100% गर्छ, तर सही कुरा नेपाली कङ्ग्रेसको जुन किसिमको क्रियाकलाप र विगतमा जुन एउटा चरित्र छ, संस्कार छ, त्यो हिसाबले त नेपाली कङ्ग्रेस हाउसमा पनि बोलिरहेको छ, सडकमा पनि निश्चित रूपमा ओर्लिएकै छन्। टाइम टाइममा निर्मला पन्तको कुरामा पनि सडक आएकै थियो। अहिले गुठीको जग्गामा पनि हामीले वास्तवमा तपाईँको पूर्ण रूपेण अब कुनै एउटा पार्टी होइन, आम जनताको बिचमा हामी गएकै छौँ। सडकमा तपाईँको नेपाली कङ्ग्रेस बोलेकै छ, त्यसै गरी अब हाउसमा बोलेकै छ। तर विगत जस्तो मान्छेले जुन चाहेको छ, कुर्सी तोडफोड भएन, कुर्सी बिचमा हाउस पिटापिट भएन, बजेटको तपाईँको जुन एटाइची छ त्यो खोसाखोस भएन, त्यस किसिमको क्रियाकलाप नेपाली कङ्ग्रेस त गरेन।
वेल घेराउ त भएका छन्,
तर वेल भएर अब भर्खर अस्ति तपाईँको अब प्रतिपक्षका नेतालाई बोल्न नदिएपछि त त्यहाँ होइन, हामीले बोल्न नदियो होइन, वास्तवमा त्यो त प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री भनेपछि त्यो मतलब के अरे मुलुकको त अभिभावक जस्तो हो।
तपाईँले बोल्नै दिनुभयो भने प्रधानमन्त्री, तपाईँले चाहिँ बोल्न दिनुभयो भन्ने आरोप चाहिँ उहाँलाई।
र प्रतिपक्षले के बोलिरहेको छ, कुनै पनि सांसदले सरकारको कुन क्रियाकलापको बारेमा तपाईँको उठाइरहेको छ त्यो सुनेर नै सम्बोधन गर्ने हो। तर यहाँ त उल्टै, पहिले तपाईँको अभिभावक प्रधानमन्त्री नै बोलिसकेपछि पछि तपाईँको के कसले जवाब दिन्छ त भन्नुहोस् त, त्यो उल्टो भएको थियो। तर मैले यो समग्रमा भन्न खोजेँ कि नेपाली कङ्ग्रेस हाउसमा पनि उठाइरहेको छ र अहिले तर आम जनताको जुन चाहना छ कि नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, योभन्दा पनि अलिकता सक्रियता देखाउन् भन्ने जुन चाहिरहेको छ त्यसमा अलिकता कमी छ र त्यो देखाउनु पनि पर्छ।
यो कमजोरी चाहिँ कहीँ कतै फेरि पार्टीभित्रै भएको गुप उपगुटको उपज हो कि भन्ने लाग्दैन यहाँलाई?
अनि पार्टीभित्र पनि अब जति सन्तुलन हुनुपर्ने हो त्यसमा त अलिक कमी त देखिएको छ। पार्टीभित्रका पनि केही कमी कमजोरीहरू तपाईँको छ र त्यो नेतृत्वले त्यसलाई मिलाउनु पर्छ। र अहिले हाम्रो पनि अब मैले भने निश्चित रूपमा एउटा त भयो तपाईँको समग्र देशको राजनीति र हाम्रो जहाँसम्म यहाँले क्वेसन गर्नु हाम्रो पार्टीको आन्तरिक कुराहरू र पार्टीको आन्तरिक जहाँसम्म कुरा छ त्यसले पनि अलिकता प्रभाव त पार्दो होला। अलिकता सामूहिक छलफलको अब कुराहरू गरेर तपाईँको जानुपर्ने, अलिकता हाम्रो पनि केही कुराहरू छ, भातृ संस्थाहरूको निर्वाचन हुन सकेको छैन, हाम्रो पनि अब त्यो सब विभागहरू गठन अहिलेसम्म भएको छैन, त्यो कुराहरू पनि छ, आन्तरिक कुराहरू केही छ। र सबै कुराहरूलाई अहिले भर्खर हामीले तपाईँको राष्ट्रिय जागरण तराई मधेस र हिमाल पहाड तराई मधेस नेपाली कङ्ग्रेसको राष्ट्रिय जागरण अभियान 77 जिल्लामा सञ्चालन भएको छ। सबै प्रदेशहरूमा 330 प्रदेशमा भएको छ, सबै इकाइ गाउँपालिका नगरपालिकाहरूमा भएको छ। जनताको बिचमा हामी राष्ट्रिय राजनीतिको कुराहरू लिएर गएका छौँ, पार्टीका कुराहरू लिएर गएका छौँ। काङ्ग्रेसका कार्यकर्ताहरूले के कस्तो किसिमको व्यवहार र क्रियाकलाप अपनाउनु पर्ने त्यो कुरा हामी तपाईँको जनताको बिचमा आएका छौँ। जनताको कुरा हामीले सुनेका छौँ, जनताका समस्याहरू के छ सुने आएका छौँ। हामी 77 जिल्लामा अब केन्द्रीय प्रदेश दिएका छौँ। अब भदौ 24 गतेदेखि हाम्रो फेरि दोस्रो चरणको कार्यक्रम तपाईँको प्रारम्भ हुँदैछ।
दोस्रो चरणको फेरि हजुर
त्यसपछि 753मा स्थानीय तहमा जुन हाम्रो युनिट छ, गाउँपालिका नगरपालिकाहरू 753 उठ्छ। तर त्योभन्दा अगाडि अब मलाई लाग्छ 22 गतेदेखि हाम्रो केन्द्रीय कार्य समितिको बैठक भइरहेको छ। अहिले वास्तवमा नेवी सङ्घको, तरुण दलको, महिला सङ्घको सबैको कुराहरूको बारेमा, विभागहरूको बारेमा र पार्टीभित्रको जुन अलिकता असन्तुलन, किनभनेदेखि अब नेपाली कङ्ग्रेसको
त्यसमा पनि तपाईँले सुनाउनुहुन्छ, उहाँहरूले सुन्नुहुन्छ त्यो कुरा सुन्ने मात्रै भयो, कार्यान्वयन गर्न सक्नु भएन शीर्ष नेताहरूले भन्ने आरोप त यहाँहरूकै पार्टीको पनि छ नि। बैठक बोलाउनुहुन्छ, हाम्रो कुरा सुनिन्छ तर कार्यान्वयन गरिँदैन। त्यसमा चाहिँ फेरि पनि शीर्ष नेताहरूकै चाहिँ हालिमुहाली उहाँले जे डिसिजन गर्दा पनि हुन्छ, हामीलाई त्यसको बारेमा कुनै जानकारी पनि हुँदैन भन्ने गुनासो पनि छ है तपाईँहरूको। फेरि
पार्टीभित्र हाम्रो केही कमजोरीहरू छ र त्यो कमजोरी चाहिँ नेतृत्वले सम्बोधन गर्न पर्छ र पर्ने प्रयास पनि गरिरहनु भएको छ मलाई लाग्छ।
सम्बोधन गर्नुपर्छ।
अब किनभनेदेखि इतिहासले र आम जनताले तपाईँको वास्तवमा नेपाली कङ्ग्रेसको मुख हेरिरहेको छ। नेपाली कङ्ग्रेस समग्रमा तपाईँको केन्द्रदेखि तलसम्म अहिलेको बेलामा जुन लोकतन्त्रको प्रहार भइरहेको बेलामा, लोकतन्त्रलाई अब केन्द्रीय सरकारबाट कमजोर गरिरहेको बेलामा नेपाली कङ्ग्रेस आन्तरिक रूपमा एक होस्, नेपाली कङ्ग्रेस को एउटा के नेतृत्वहरूको एउटा साउन्ड जनताको बिचमा जाओस्, एउटा किसिमको पोलिसी जाओस् र गलत क्रियाकलापहरूको विरुद्धमा नेपाली कङ्ग्रेस समग्रमा सबैले आवाज उठाओस् भन्ने जुन चाहना छ त्यसलाई चाहिँ नेतृत्वले सम्बोधन गर्नुपर्छ। र मलाई लाग्छ केन्द्रीय कार्य समितिको 22 गतेको बैठक हुन गइरहेको छ, त्यो सबै कुराको छिनोफानो हुन्छ जस्तो।
चुनावमा अन्तर्घात गर्नलाई पनि कारबाही त पार्टीले गरि नै हाल्यो। अब जसरी यहाँहरू चाहिँ चुनावभन्दा अगाडि जनतामा जानुभएको थियो, जनतासँग मत माग्नु भएको थियो, जनतालाई जुन किसिमको आश्वासन दिनुभएको थियो, कङ्ग्रेस अहिले प्रतिपक्षमा रहिरहेका बेलामा पनि जसरी यहाँले जागरण अभियान सुरु गर्नुभयो नि, पहिलो चरणको जागरण अभियानको क्रममा जनताको घर दैलोमा जाँदाखेरि घर जनताको म्यासेज चाहिँ के पाउनुभयो यहाँहरूले? होइन सरकारको कार्य क्रियाकलापप्रति चाहिँ तपाईँहरू आवाज उठाउनुहोस् भन्ने एउटा तपाईँहरूलाई चाहिँ सुझाव पाउनुभयो कि होइन अब जनताको घर दैलोमा पनि लाग्नुहोस्, जनताको समस्या पनि बुझ्नुहोस् भन्ने तपाईँहरूलाई सुझाव आयो?
जनता होइन, दुईवटा, एउटा त राजनीतिक अहिले वास्तवमा जुन तीन तहको सरकार मत बनेको छ, हामीले जागरण कार्यक्रम लिएर गाउँमा जाँदाखेरि, स्थानीय तहमा जाँदाखेरि हामीले धेरै कुरा स्थानीय सरकारले तपाईँको अब विकास निर्माणका कामहरू, जनताका समस्याहरू कतिको गरिरहेको छ, उहाँहरूको समस्या कतिको सुनिरहनु भएको छ, कतिपय आस्थाको आधारमा हेरिरहेको छ कि जनताको दृष्टिकोणले तपाईँको विकास निर्माणका काम गरिरहनु भएको छ कि, त्यो कुरा पनि हामी बुझ्यौँ। तर समग्रमा तपाईँको प्रदेश सरकार र केन्द्र सरकारको क्रियाकलापहरूबाट जनताहरू तपाईँको विमुख नै पाए, उनीहरू तपाईँको अब निराश नै भएको अनुभूति पाए। र त्यसको लागि अब केन्द्र सरकारमा त पार्टीका साथीहरूले पनि कि अब हाउसमा पनि सबल रूपमा अब काङ्ग्रेस प्रस्तुत हुनु पर्यो, सडकमा पनि हामीले अब नसुनेपछि सडकमा पनि आउनु पर्यो भन्ने केन्द्र पार्टीबाट अपेक्षा चाहिँ राखिरहेको छ। र अब केन्द्र तपाईँको नेताहरू, केन्द्रीय नेताहरू तपाईँको चाहिँ एक हुनु पर्यो, केन्द्रीय नेताहरूको एउटा चाहिँ अभिव्यक्ति एक किसिमको अभिव्यक्ति आउनु पर्यो। र आन्तरिक जुन छ नेपाली कङ्ग्रेसको जुन विभिन्न किसिमको जुन अब भनौँ न आन्तरिक छन्, जस्तो अब हात खुट्टाहरू छन् नि, भातृ संस्था, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, अपाङ्ग सङ्घ, त्यस किसान सङ्घ, मुस्लिम सङ्घ, आदिवासी सङ्घ, जनजाति सङ्घ, दलित सङ्घ, विभिन्न सङ्घ संस्थाहरू जुन भातृ संस्था, सुव्यक्तित्व संस्थाहरू छ, त्यो पनि तपाईँको सक्रियता होस्, त्यो पनि समयमा तिनीहरूको पनि अधिवेशन होस् र जति पनि नेपालीहरूको विभागहरू छ त्यो पनि समयमा बनोस्।
भित्री समस्या, आन्तरिक समस्या
र अब यो संरचनाहरू जुन संरचनाहरू छ त्यो तपाईँको अब प्रदेशका संरचनाहरू र त्यसको स्थानीय तहका संरचनाहरू त्यसको पनि अधिवेशनको माध्यमबाट परिपूर्ति होस् भन्ने पनि हाम्रो चाहना छ।
यति धेरै सुझाव छ हजुर, त्यो जुन जनताको चाहना चाहिँ अब कङ्ग्रेसले कसरी कार्यान्वयन गर्छ छोटोमा?
होइन, त्यो जनताको जुन चाहना, आन्तरिक चाहना, जुन नेपाली कङ्ग्रेसको कार्यकर्ता, नेपाली कङ्ग्रेस पार्टी कस्तो किसिमको होस् भन्ने चाहन्छ, त्यो बारेमा र मुलुकमा नेपाली कङ्ग्रेसले जुन अहिले राष्ट्रिय राजनीतिमा जुन अब र डेमोक्रेसी माथि प्रहार जुन भइरहेको छ सङ्घ सरकारबाट र प्रदेशको सरकारबाट, त्यो नेपाली कङ्ग्रेस एउटा सक्षम पार्टीको रूपमा होस् र नेताहरूको एउटा बोली होस्, नेताहरू सन्तुलनको राजनीति, सहमति र तपाईँको के छ भनेदेखि आपसी एकता समझदारीको आधारमा पार्टीलाई अगाडि बढाओस्, उनीहरूको चाहना छ र मलाई लाग्छ त्यो कुराहरू गर्नुपर्छ।
शीर्ष नेतृत्वले त्यो कुरा बुझ्नु पर्यो। अब यहाँले भन्नुभयो केन्द्रीय समिति बैठक पनि नजिकै आउँदैछ,
हजुर, 22 गतेदेखि।
नेताहरू चाहिँ आन्तरिक छलफलमा पनि जुटिसक्नु भएको छ। यो यहाँले आज खुलस्त भनिदिनुहोस् न, विशेष गरी भातृ सङ्गठनको समस्या चाहिँ समाधान हुन नसकेको कारण चाहिँ के हो? नेवी सङ्घ लगायतका अन्य भातृ सङ्गठनहरूको
होइन, भातृ संस्थाहरूको अधिवेशन अहिलेसम्म नहुनु त अब त नयाँ जुन विधान आएको छ त्यो नयाँ विधानमा त स्वतः विघटनको व्यवस्था नै भएर आएको छ, त्यो आफ्नो ठाउँमा त छँदैछ। तर यसको दुईटा कारण, एउटा त किनभनेदेखि अब समग्रमा नेपाली कङ्ग्रेस भातृ संस्थाहरूको अभिभावक हो र त्यो अभिभावकले आफ्ना जुन वर्गीय सङ्गठनहरू छ, भातृ संस्था, शुभेच्छु संस्थाहरू छ, त्यसको पनि वाच गरिरहनुपर्छ। त्यसले तपाईँको पार्टीको आदर्श सिद्धान्तको अनुरूप काम गरिरहेको छ या गरिरहेको छैन, त्यो जनताको बिचमा गइरहेको छ कि छैन, त्यसले समयमा अधिवेशन गरायो कि गराएन, त्यसले व्यक्तिगत आफ्नो स्वार्थपूर्ति गर्नको निम्ति काम गरिरहेको छ कि पार्टीको आदर्श सिद्धान्तलाई अगाडि बढाउनको निम्ति काम गरिरहेको छ, त्यो अभिभावकले पार्टीले हेर्नु पर्यो, नेतृत्वले पार्टीको भन्नाले तपाईँको नेतृत्वले हेर्नु पर्यो।
त्यो हेर्न सकेन, यसकारण त्यही भएर अहिले यथालिङ्ग
र त्यो अहिले मतलब त्यो अलिकता कमजोरी दिएको जस्तो अब नेवी सङ्घ, तरुण दलहरू भात जो वास्तवमा जो जसको समय पुगिसकेको छ त्यो विघटन गरेर चुनाव गर्नुपर्छ। अब मलाई चाहिँ नयाँ विधान पनि बनिसकेको छ, नियमावली पनि अब आउँदैछ र केन्द्रीय कार्य समितिको बैठक जुन भइसकेको छ त्यो राष्ट्रिय जागरण अभियानको बारेमा पनि समीक्षा हुन्छ र अब दोस्रो चरणको कार्यक्रमको बारेमा पनि त्यसमा छलफल हुन्छ। र अहिलेसम्म जुन हाम्रो कुन अब आएको छ नि भातृ संस्था, शुभेच्छु संस्थाहरूको बारेमा जुन अलिकता किचलो छ, नेवी सङ्घ पनि यत्रो नेताहरू उत्पादन गर्ने संस्था हो र आज 4-5 महिनादेखि केन्द्रीय कार्य समिति विघटनको अवस्थामा छ र कसले नेतृत्व गर्ने र त्यो सब मलाई लाग्छ यो सबै कुराहरूको बारेमा, विभागहरूको बारेमा, यो सबै कुराहरूको बारेमा नेतृत्वले 22 गतेको केन्द्रीय कार्य समितिबाट मलाई लाग्छ निर्णय लिनुहुनेछ र विधान जुन आउँदैछ नियमावली, त्यो पनि नियमावली पारित हुन्छ र पार्टी समग्रमा तपाईँको जनताको बिचमा र हाम्रो आन्तरिक जुन संरचनाहरू छ सङ्घीय संरचना विधानको अनुसार त्यो परिपूर्तिको दृष्टिकोणले पनि अगाडि बढ्छ जस्तो मलाई लाग्दछ।
यो बैठकले ठोस निर्णय लिन्छ। त्यो बैठक हामी निकै अन्तिममा छौँ। अन्तिममा जसरी अब चाहिँ अलिकति बिचकै प्रसङ्गमा फर्किन चाहन्छौँ, अन्तिममा यति भनिदिनुहोस् न, कङ्ग्रेसले चाहिँ विशेष गरी सरकारको गलत क्रियाकलापका विरुद्ध चाहिँ हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ भन्ने अभिव्यक्ति आइरहेको बेलामा अब के साँच्चीकै कङ्ग्रेसले आन्दोलन गर्छ?
होइन, आन्दोलन भन्नाले त आन्दोलन त सुरु, आन्दोलन भनेपछि गलत कुराको बारेमा जनताको बिचमा अभिव्यक्ति दिने हो र एउटा त्यो आन्दोलनको एउटा मसाल जुलुस पनि आन्दोलनको रूप हो, एउटा सत्याग्रह पनि आन्दोलनकै रूप हो, हाउसमा बोल्नु पनि तपाईँको घेराउ गर्नु पनि आन्दोलनकै रूप हो, सडकमा आउनु पनि आन्दोलनकै रूप हो। आन्दोलनको एउटा रूप मात्रै छैन, धेरै रूप छ, धेरै प्रकारको आन्दोलन हुन्छ र मलाई लाग्छ त्यो प्रकारहरूमध्ये केही प्रकारको आन्दोलन नेपाली कङ्ग्रेसले आजले होइन, यो सरकारको क्रियाकलाप जुन दिनदेखि होइन सुरु भएको छ, जनताको हितमा संविधानलाई कमजोर गर्ने दृष्टिकोणले भएको छ, त्यही बेलादेखि सडकमा पनि तपाईँको आन्दोलनको रूपमा लिएर, तर अब केही यस्ता विधेयकहरू आउँदैछ जस्तो शिक्षा विधेयक भयो, अस्ति गुठीकी विधेयक थियो, अहिले नै विभिन्न किसिमको तपाईँको प्रेसको विधेयकहरू आउँदैछ र त्यसै गरी सेनाहरू परिचालन गर्ने किसिमको विधेयकहरू पनि आउँदैछ, होइन, प्रहरी मतलब यस किसिमको आउँदै मतलब मानवाधिकारलाई कमजोर गर्ने किसिमको विधेयकहरू जुन आउँदैछ, लोकतन्त्रलाई जुन बलियो बनाउने संस्थाहरू छ त्यो संस्थाहरूलाई कमजोर गर्न जुन लोकतन्त्रको एउटा आवरणमा जुन यस किसिमको कामहरू जुन भइरहेको छ त्यसलाई मलाई लाग्दछ एउटा सशक्त रूपमा अब सदनमा पनि सडकमा पनि पहिला आन्तरिक कुराहरू सुधार गरेर अब सबै कुरा सबै भारतीय संस्थाहरूलाई फुलफिल गरेर आन्तरिक कमजोरीलाई सुधार गरेर पार्टी एउटा सशक्त बनेर मलाई लाग्छ केन्द्रीय कार्य समितिबाट 22 गतेपछि नेपाली कङ्ग्रेस निश्चित रूपमा सदन र सडकमा सशक्त भएर आन्दोलन आउँछ।
दबाबमूलक कार्यक्रम, सङ्घीय प्रहरी प्रेस लगायतका सशक्त पार्टी बनेर हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई अब केही शब्दहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँप्रति धन्यवाद दिन चाहन्छु र धन्यवाद।
दर्शकबिन, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रामकृष्ण यादव। विशेष गरी सरकारको क्रियाकलाप, त्यसै गरी बजेट कार्यान्वयनको अवस्था र अब मुलुकलाई विकासको बाटोमा अगाडि बढाउन प्रतिपक्षको भूमिका के भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।